आकाशवाणी हो। सारोन मगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र अबुधाबीका युवराज Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan बीच आज नयाँ दिल्लीमा शिष्टाचार भेटघाट भएको छ। ग्रेटर नोइडा स्थित इन्डिया एक्सपो मार्टमा सेमिकोन इन्डियाको आयोजना 11देखि 13 सितम्बरसम्म हुँदैछ। प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार 2025 को लागि नामाङ्कन यस महिनाको 15 तारिकसम्म दर्ता गर्न सकिनेछ। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयले आजदेखि उत्तर प्रदेशको आगरामा राष्ट्रिय समीक्षा कार्यक्रम चिन्तन शिविरको आयोजना गरिरहेको छ। अनि राजस्थानको बीकानेरको महाजन फिल्ड फायरिङ रेन्जमा भारत र अमेरिकी सेनाको संयुक्त अभ्यास सुरु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र अबुधाबीका युवराज Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan बीच आज नयाँ दिल्लीमा शिष्टाचार भेटघाट भएको छ। भेटघाटको क्रममा दुवै नेताबीच द्विपक्षीय बैठक भएको छ। अबुधाबीका युवराज भारतको पहिलो भ्रमणका लागि हिजो साँझ नयाँ दिल्ली आइपुग्नु भएको हो। उहाँ राष्ट्रपिता महात्मा गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्न राजघाट पनि जानुहुनेछ। नाहयानले राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेटघाट गर्नुहुनेछ। अबुधाबीका युवराज बिजनेस फोरममा भाग लिन भोलि मुम्बई जानुहुनेछ। यस फोरममा दुवै देशका उद्योगपतिहरूले भाग लिनेछ। भारत र संयुक्त अरब अमिरत बीच घनिष्ठ र मैत्रीपूर्ण ऐतिहासिक सम्बन्ध छ। हालैका वर्षहरूमा भारत र संयुक्त अरब अमिरत बीच व्यापक रणनीतिक साझेदारी धेरै क्षेत्रमा प्रगाढ भएको छ। यी क्षेत्रहरूमा राजनीतिक, व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा, प्रविधि, शिक्षा र संस्कृति पर्दछन्। युवराजको भ्रमणले भारत र संयुक्त अरब अमिरत बीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनुको साथै नयाँ र उदीयमान क्षेत्रमा साझेदारीका लागि सम्भावनाको द्वार खोल्नेछ। सन् 2022-23मा भारत संयुक्त अरब अमिरतको व्यापार 85 अरब डलर पुगेको छ। यसले संयुक्त अरब अमिरतलाई सन् 2022-23मा चीन र अमेरिकापछि भारतको तेस्रो ठूलो व्यापारिक साझेदार बनाएको छ।
भारत और संयुक्त अरब अमीरात के बीच घनिष्ठ और मैत्रीपूर्ण संबंध हैं। हाल के वर्षों में भारत और यूएई के बीच राजनीतिक, व्यापार, निवेश, संपर्क, ऊर्जा, प्रौद्योगिकी और संस्कृति सहित विभिन्न क्षेत्रों में व्यापक सामरिक भागीदारी मजबूत हुई है। क्राउन प्रिंस की इस यात्रा से दोनों देशों के बीच द्विपक्षीय संबंध और मजबूत होंगे, साथ ही नए और उभरते क्षेत्रों में भागीदारी के नए रास्ते खुलेंगे। वर्ष 2022-23 में दोनों देशों के बीच व्यापार 85 अरब डॉलर का रहा, जिससे चीन और अमेरिका के बाद यूएई भारत का इस अवधि के दौरान तीसरा सबसे बड़ा व्यापारिक भागीदार बन गया।
उत्तर प्रदेशको योगी आदित्यनाथ सरकारले ग्रेटर नोइडा स्थित इन्डिया एक्सपो मार्टमा सेमिकोन इन्डियाको आयोजना गर्दैछ। यसको आयोजना 11देखि 13 सितम्बरसम्म हुनेछ। यसको उद्देश्य देशको सेमिकन्डक्टर क्षेत्रलाई बढावा दिनु र भारतलाई यस क्षेत्रमा एक महत्वपूर्ण वैश्विक प्रतिस्पर्धीको रूपमा स्थान दिनु रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 11 सितम्बरमा सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा मुख्यमन्त्री योगी आदित्यनाथ पनि उपस्थित हुनुहुनेछ। यस वर्ष सेमिकोन इन्डिया प्रदर्शनी तथा सम्मेलन दक्षिण पूर्वी एसियाको सबैभन्दा ठूलो इलेक्ट्रोनिक्स मेला इलेक्ट्रोनिका इन्डिया र प्रोडक्टोनिका इन्डियासँग आयोजना हुनेछ। यस कार्यक्रममा स्वदेशी र अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता हुनेछ, जसले भारतको सेमिकन्डक्टर क्षेत्रलाई बलियो बनाउने र नयाँ व्यावसायिक अवसरहरूको खोजी गर्ने अवसर प्रदान गर्नेछ।
इस वर्ष की सेमिकॉन इंडिया प्रदर्शनी और सम्मेलन का आयोजन इलेक्ट्रॉनिका इंडिया और प्रोडक्ट्रॉनिका इंडिया के साथ किया जाएगा, जो दक्षिण पूर्व एशिया के सबसे बड़े इलेक्ट्रॉनिक्स मेलों में शामिल हैं। ये ऐतिहासिक आयोजन घरेलू और अंतर्राष्ट्रीय कंपनियों को महत्वपूर्ण मंच उपलब्ध कराएगा। इसमें कंपनियों को भारत के उभरते सेमीकंडक्टर सेक्टर में नए व्यावसायिक अवसरों की खोज करने का एक अनूठा मौका मिलेगा।
विदेश मन्त्री एस जयशंकर भारत खाडी सहयोग परिषदका विदेश मन्त्रीहरूको पहिलो बैठकमा भाग लिनुहुनेछ। यस महत्वपूर्ण बैठकको उद्देश्य भारत र खाडी देशहरूबीचको सम्बन्धलाई थप मजबुत बनाउनु रहेको छ।
विदेश मंत्री डॉक्टर एस जयशंकर ने सऊदी अरब के 2 दिन के दौरे के पहले दिन रियाद में प्रमुख सांस्कृतिक स्थलों का दौरा किया। उन्होंने भारत और सऊदी अरब के बीच ऐतिहासिक संबंधों पर बल दिया। वे सऊदी राष्ट्रीय संग्रहालय भी गए, जहां महानिदेशक रोला अल गैर ने उनका स्वागत किया। विदेश मंत्री ने 6 दीर्घाओं का निरीक्षण किया और स्मारिका भी ग्रहण की। विदेश मंत्री Shah Abdul Aziz Foundation for Research and Archives और मुरब्बा पैलेस भी गए। डॉक्टर जयशंकर आज जीसीसी विदेश मंत्रियों की उद्घाटन बैठक में भाग लेंगे, जो व्यापार, निवेश और ऊर्जा सहित विभिन्न क्षेत्रों में सहयोग बढ़ाने पर केंद्रित होगी।
प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार 2025 को लागि नामाङ्कन यस महिनाको 15 तारिकसम्म दर्ता गर्न सकिनेछ। महिला तथा बाल विकास मन्त्रालयले हरेक वर्ष जनवरीमा यो पुरस्कार आयोजना गर्दै आएको छ।
विजेताहरूको घोषणा यस वर्षको 26 दिसम्बरमा वीर बाल दिवसमा गरिनेछ। यस पुरस्कारको उद्देश्य बाल बालिकाको ऊर्जा, दृढ संकल्प, क्षमता र उत्साहलाई सम्मान गर्नु रहेको छ। 5 वर्षदेखि 18 वर्ष उमेरको समूहका बालबालिकाको यो पुरस्कारका लागि योग्य छन्। नामाङ्कन राष्ट्रिय पुरस्कारको आधिकारिक वेबसाइटको माध्यमबाट गर्न सकिनेछ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयले आजदेखि उत्तर प्रदेशको आगरामा राष्ट्रिय समीक्षा कार्यक्रम चिन्तन शिविरको आयोजना गरिरहेको छ। दुई दिवसीय कार्यक्रमको उद्देश्य विपन्न वर्गको हितका लागि बनाएको योजनाहरूको कार्यान्वयनको बारेमा चर्चा गर्नु रहेको छ। बैठकमा सामाजिक न्याय तथा अधिकारिता मन्त्रीहरू, अधिकारीहरू र सबै राज्य र केन्द्रशासित प्रदेशहरूका प्रमुख सरोकारवालाहरू उपस्थित हुनेछन्। चिन्तन शिविरको अध्यक्षता केन्द्रीय सामाजिक न्याय तथा अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले गर्नुहुनेछ। सामाजिक न्याय तथा अधिकारिता राज्य मन्त्री रामदास अठवाले र बीएल वर्मा तथा अन्य वरिष्ठ अधिकारीहरू यस अवसरमा उपस्थित हुनेछन्। राजस्थानको बीकानेरको महाजन फिल्ड फायरिङ रेन्जमा भारत र अमेरिकी सेनाको संयुक्त अभ्यास सुरु भएको छ। सैनिक अभ्यास आज बिहान 10:30 बजे परेड समारोहको साथ सुरु भएको थियो। उक्त अभ्यासमा 1200 अमेरिकी सैनिक र भारतको दक्षिण पश्चिमी कमान्डको सहभागिता रहेको छ। दुवै देशको सैनिकहरूले 15 दिनसम्म विभिन्न युद्ध रणनीतिको अभ्यास गर्नेछन्।
इस युद्धाभ्यास में पहली बार अमेरिका के high mobility artillery rocket system का प्रदर्शन किया जा रहा है। इसकी मारक क्षमता 310 किलोमीटर है। युद्धाभ्यास का उद्देश्य दोनों सेनाओं की आंतरिक क्षमता को बढ़ाना और जरूरत पड़ने पर एक साथ काम करने की संभावना को मजबूत करना है। संयुक्त अभ्यास के दौरान दोनों देशों के सैनिक कई तरह की सैन्य रणनीति तैयार करेंगे और उनका संयुक्त अभ्यास करेंगे।
जीएसटी परिषदको 54औं बैठक नयाँ दिल्लीमा हुँदैछ। बैठकमा अध्यक्षता केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले गरिरहनु भएको छ। बैठकमा वित्त राज्य मन्त्री पंकज चौधरी र राज्यका वित्त मन्त्रीहरूको उपस्थिति रहेको छ। जीएसटी परिषदको अन्तिम बैठक यस वर्षको जुन महिनामा भएको थियो। उक्त बैठकमा परिषदले स्टील, फलाम र एल्युमिनियमका दूधका क्यानमा 12% जीएसटी लगाउन सिफारिस गरिएको थियो। दोस्रो अन्तर्राष्ट्रिय बौद्ध मिडिया सम्मेलन 11 सितम्बरमा नयाँ दिल्लीमा आयोजना हुने भएको छ। सम्मेलनको मूल नारा संघर्ष निवारण र सतत विकासका लागि गम्भीर चिन्तन रहेको छ। सम्मेलनको उद्देश्य नैतिक पत्रकारिता र गम्भीर चिन्तनलाई बढावा दिनुको साथै एसियामा पेशेवर बौद्ध मिडियाको सञ्जाल स्थापना गर्नु रहेको छ। यस सम्मेलनमा 18 देशका मिडिया प्रतिनिधिको उपस्थिति रहनेछ। इन्टिग्रेटेड डिफेन्स स्टाफ मुख्यालयले आजदेखि दिल्लीमा तीनै सेनाका अधिकारीहरूका लागि पहिलो संयुक्त परिचालन समीक्षा र मूल्याङ्कन कार्यक्रम आयोजित गर्नेछ। रक्षा, विदेश र गृह मन्त्रालयका अधिकारीहरू सहित तीनै सेनाका मेजर जनरल र तिनका समकक्षी अधिकारीका लागि 5 दिने उक्त कार्यक्रम आयोजना गर्न लागि हो। सातौं राष्ट्रिय पोषण महिना अन्तर्गत हालसम्म 1 करोड 79 लाख कार्यक्रमहरू सम्पन्न भएका छन्। 1 सितम्बरदेखि सुरु भएको पोषण महिना यस महिनाको 30 तारिकसम्म जारी रहनेछ। यो अभियान गुजरातबाट सुरु भएको थियो। यस अवधिमा खुनको कमी, सन्तुलित विकास, पूरक आहार र पोषण तथा प्रविधिमा विशेष ध्यान दिएको छ। अभियानको क्रममा एउटा रुख आमाको नाम अभियान मार्फत पर्यावरण संरक्षणमा पनि जोड दिएको छ। यस अन्तर्गत 13,95,000 आँगनवाडी केन्द्रहरू वृक्षारोपणमा सामेल हुनेछन्। सर्वोच्च न्यायालयले गत महिना कोलकाताको आरजीकर मेडिकल कलेज एवं अस्पतालमा प्रशिक्षु महिला डाक्टरको दुष्कर्म र हत्या सम्बन्धी स्वत संज्ञान लिँदै मुद्दामा सुनवाई गरेको छ। न्यायालयले यस मामिलामा सीबीआईलाई आगामी मंगलबार एउटा नयाँ रिपोर्ट दर्ता गर्नु भनेको छ। आगामी सुनवाई 17 सितम्बरको दिन हुनेछ। अन्तर्राष्ट्रिय प्यारालिम्पिक कमिटिका अध्यक्ष एन्ड्रू पार्सनले फ्रान्सले भविष्यमा हुने प्यारालिम्पिक खेलका लागि मापदण्ड तय गरेको बताउनुभएको छ। पेरिसका मेयरले पार्सनलाई प्यारालिम्पिक ध्वज हस्तान्तरण गर्नुभयो, जसले यसलाई लस एन्जल्सका मेयरलाई हस्तान्तरण गर्नुभयो। अर्को प्यारालिम्पिक खेल वर्ष 2028मा लस एन्जल्समा आयोजना हुनेछ। पेरिस प्यारालिम्पिकमा विश्वभरिका 168 प्यारालिम्पिक प्रतिनिधि मण्डलका 4400 भन्दा अधिक खेलाडीहरूले भाग लिएका थिए। भारतीय टिमले यस वर्षको प्यारालिम्पिकमा अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन गर्दै 7 स्वर्ण, 9 रजत र 13 कांस्य सहित कुल 29 पदक जितेको छ। अन्त्यमा प्रमुख समाचार एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदी र अबुधाबीका युवराज Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan बीच आज नयाँ दिल्लीमा शिष्टाचार भेटघाट भएको छ। ग्रेटर नोइडा स्थित इन्डिया एक्सपो मार्टमा सेमिकोन इन्डियाको आयोजना 11 देखि 13 सितम्बरसम्म हुँदैछ। अनि राजस्थानको बीकानेरको महाजन फिल्ड फायरिङ रेन्जमा भारत र अमेरिकी सेनाको संयुक्त अभ्यास सुरु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।